भारत निवासी एक महिलालाई विगत 5 वर्षदेखि पेट दुख्ने, बान्ता हुने जस्ता समस्या बारम्बार देखिँदै आएका थिए। उहाँले भारतका विभिन्न स्थानमा जाँच गराउँदा पनि समस्याको स्पष्ट पहिचान हुन सकेन। अन्ततः उपचारको खोजीमा उहाँ विराटनगर 4 कञ्चनबारी स्थित नोबेल शिक्षण अस्पताल आउनुभयो। यहाँ गरिएको विस्तृत जाँचपछि उहाँको कलेजोमा मल्टिपल स्टोन्स रहेको पत्ता लाग्यो। त्यसपछि ग्यास्ट्रोइन्टेस्टिनल र हिपाटो प्याङ्क्रियाटो बिलियरी सर्जन डाक्टर कुणाल विक्रम देवको निगरानीमा शल्यक्रिया गर्ने निर्णय गरियो। सफल शल्यक्रियापछि अहिले उहाँ पूर्ण रूपमा निको भई स्वस्थ जीवन बिताइरहनु भएको छ।
मेरो सासु मम्मी हुनुहुन्छ, उहाँ इन्डियामा हुनुहुन्छ, इन्डियामा बस्नुहुन्छ। अनि उहाँको चाहिँ समस्या भनेपछि लिभरमा स्टोनहरू धेरै भएर पेट दुख्ने, उल्टी हुने थियो समस्या। अनि उता दरभङ्गामा पटक पटक देखाउँदा पनि उहाँको समस्यामा इम्प्रुभमेन्ट भएन। अनि विराटनगर आएर नोबेल अस्पतालमा डाक्टर कुणाललाई हामीले देखायौँ। त्यसपछि उहाँले सर्जरी गर्नुपर्छ भन्नुभयो। अनि अहिले सर्जरी गरेर ठिक हुनुहुन्छ। आज फलोअपमा आएको थियो हामी, रिपोर्टहरू सबै राम्रै छ।
उहाँ हाम्रो एउटा युनिक रोगबाट ग्रसित हुनुहुन्थ्यो। तपाईँहरूले पित्तको नलीको ढुङ्गा, पित्तको थैलीको ढुङ्गा भनेर सुन्नुभएको होला, तर उहाँ चाहिँ कलेजोभित्रको ढुङ्गा, जसलाई हामीलाई मेडिकल ल्याङ्ग्वेजमा हेपाटोलिथियासिस भनेर भनिन्छ, त्यसबाट ग्रसित हुनुहुन्थ्यो। यो कलेजोभित्रको ढुङ्गाले गर्दा उहाँलाई कलेजोमा पटक पटक इन्फेक्सन हुने, कलेजो नै खुम्चेको हुने, पिपहरू जमेको समस्या भएर एकदमै सिकिस्त रूपमा हामी कहाँ आउनुभएको थियो। उहाँको सुरुवाती मेडिकल म्यानेजमेन्ट गरेर हामीले उहाँको कलेजोको मेजर अपरेसन गर्थ्यौँ। यसलाई हामीले मेजर हेपाटिक रिसेक्सन भनिन्छ, जसमध्ये उहाँलाई हामीले गरेको चाहिँ लेफ्ट हेपाटेक्टोमी हो, यानि कि कलेजोको देब्रेपट्टिको आधा हिस्सा हामीले काटेर फ्यालेको थियौँ, जुन चाहिँ कम्प्लिटली बिग्रिसकेको थियो। यो सँगै अब हामीले नोबेल शिक्षण अस्पतालमा कलेजोको जटिल शल्यक्रिया यानि कि मेजर हेपाटिक रिसेक्सन, कसैले मेजर लिभर रिसेक्सन भन्ने जटिल शल्यक्रिया सफलतापूर्वक हामीले यहाँ गर्दै आएका छौँ।